नमस्कार, म विवेक परियार। श्री नेपाल माध्यमिक विद्यालयको स्थापना 2026 सालमा भएको हो। त्यो बेला अध्यापन गराउने गुरु पाउनु फलामको चिउरा चपाउनु सरह नै थियो। 29 सालमा हालको स्याङ्जा सेती दोभानमा बस्नुहुने बुद्धिसागर नामका गुरुले अध्यापन गराउनु भएको थियो। हाल उहाँ 80 वर्षको उमेरमा हुनुहुन्छ। श्री नेपाल माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिबस खत्री पदमले उहाँसँग पहिलो पटक फोन वार्ता गर्नुभएको छ। भूतपूर्व गुरुसँग गरिएको पहिलो फोन वार्ता जस्ताको तस्तै यस प्रकार रहेको छ।
भएपछि सुरुको नेपाली संस्कृतको शिक्षक म थिएँ त्यहाँ।
ए हजुर हजुर हजुर।
अनि मेरो साथमा चाहिँ नि तरौदीका दीर्घ पाण्डे थिए, अनि रामप्रसाद पाण्डे तिनीहरू थिए।
पाण्डे। हजुर हजुर।
अरू त्यहाँ एकजना नेवार गुरु अघिदेखि त त्यहाँ बस्दा रहेछन्,
ओ हो।
तिनले पनि यसो शिशु कक्षा एक कक्षा तिनी हेर्दै त्यस्तो हो।
हजुर हजुर।
अहिले हजुर अध्यक्ष हुनुहुन्छ त्यहाँ।
हजुर।
हजुर हजुर हजुर।
अनि अहिले कति वर्ष हुनुभयो?
म अहिले अब 80 लाग्छु।
हामीले त 75 सालमा स्वर्ण महोत्सव लाथ्यौँ कि यहाँ।
हजुर।
75 सालमा स्वर्ण महोत्सव गर्थ्यौँ।
ए
त्यसलाई पूर्व सरोवर सबले सम्मान गर्ने कार्यक्रम राखेको हामीले। त्यसलाई के भयो त्यो सूचना नै नपुगेर होला होइन।
हजुर।
अहिले फागुनमा फेरि हाम्रो वार्षिक उत्सव छ के अरे।
हजुर।
हजुर, अब यता भ्याउनुहुन्छ भने एकचोटि विद्यालय ल्याउनु पर्छ कि।
ल म कोसिस गर्छु है त।
हजुर, अहिले कहाँ हुनुहुन्छ, कुन ठाउँ हुनुहुन्छ अहिले?
म अहिले स्याङ्जाको आनीखोला गाउँपालिका भन्छ, अघिको अब अहिले पनि सेती दोभान हो।
अँ, सेती दोकान, हजुर हजुर।
अघि तपाईँहरूको हिल टाढा अर्गल सबै त्यहाँको त्यो एरियाको मान्छे जति सबै चाहिँ नि यहीँ नुनतेल लिन आउनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अनि जिल्ला पञ्चायत बागलुङको गोदाम थियो मेरो घरको अगाडि, सबै चाहिँ नि पछि मैले त्यहाँ छोडेको 4-5 वर्षपछि पनि त्यहाँको मान्छेहरूसँग सम्पर्क भयो क्या।
ए हजुर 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 हजुर।
त्यस्तो भयो।
होइन, एकदम खुसी लाग्यो तपाईँ त्यहाँ रहनु नि, विद्यालयप्रति माया, यो ठाउँप्रति माया रहेछ।
त्यो ठाउँप्रति त मेरो त धेरै माया, किन भन्दा म पहिला
त्यसले गर्दा एकचोटि तपाईँलाई अब 80 वर्ष पुग्नुभयो भने एकचोटि यसो अझ विद्यालय ल्याउन पाए थप ऊर्जा पैदा हुन्थ्यो होला होइन।
हजुर
त्यसले गर्दा त्यही ढङ्गको समय भयो भने हामी कन्ट्याक्टमै रहन्छ क्या, सम्पर्कमा रहन्छ।
हजुर हजुर।
अब मिलेसम्म मिलाउनु होला।
ए यो सम्पर्क भएको पनि यत्रा वर्ष भए यातायात सञ्चार चलेको।
हजुर हजुर
परार जिल्ला शिक्षा कार्यालय बागलुङमा गएँ म, त्यता बलेवा साइडतिर गएको थिएँ एकपटक।
हजुर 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 हजुर।
त्यहाँ जाँदाखेरि अनि जिल्ला शिक्षा कार्यालयमा गएर चाहिँ नि एउटा सुब्बा साहबसँग चाहिँ नि नम्बर लिएँ, उमाकान्त सरको नम्बर दिनुभयो।
ए हजुर हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ नि अब मेरो धेरै माया भनेको त चाहिँ नि जहाँ आफू बसोबास गरियो त्यहीँको हुँदो रहेछ।
हो हो हो।
त्यसो भएर मैले चाहिँ नि कणेल परिवार सोधेँ, बुढाबुढी पनि बिते अहिले।
अँ अँ।
अनि मैले पढाएको 12-13 वर्षको चाहिँ नि थिए चाहिँ नि बलराम, ती पनि बितेको थाहा पाएँ।
हजुर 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 हजुर।
दुःख लाग्यो। बल्ल परारबाट चाहिँ नि सम्पर्कमा भएर कहिले कहिले मैले टिकाराम बाबुलाई फोन गर्छु।
हजुर हजुर हजुर।
यस्तै छ बाबु, राम्रै छ। अब यहाँ बसियो छ, बुढो भयो, गर्न केही सकिँदैन, पहाड ताप्ने बस्ने, यस्तै यस्तै छ।
हजुर हजुर हजुर। ए हुन्छ गुरु, त्यही रहेछ त। अब टिकट दाइसँग कन्ट्याक्ट पछि।
अनि हजुरको घर कता
मेरो यही हो, यही स्कुलभन्दा मुनि पहिला घनश्याम थकालीको थियो नि।
थियो?
हो, त्यही घर अहिले पछि हामीले ल्याएको।
ए त्यो डले थकालीको,
अँ होला।
डले थकाली बाबुको नाम ती कणेलले चाहिने जग्गा लिएकै तिनैको।
अँ अँ अँ।
त्यसको अलि लामो कहानी पनि छ, म भेट भयो त भनेदेखि भनौँला उनको कणेलको छोराहरूसित।
हजुर हजुर हजुर।
त्यहाँ अलि लामो कहानी छ,
ए हजुर हजुर हजुर।
त्यस्तो छ। अनि ए हजुरको त्यहाँ पो घर?
हजुर।
हो। अनि त्यो साउगोटको रामबहादुर पनि मास्टर भइकन पेन्सन निस्क्यो नि, त्यो त्यहीँ छ।
होइन, तिन त उहाँ पोर्चुगल गएको, उहीको विदेशको विदेश छन्, युरोप युरोप।
ए अनि साउगोटको रुद्रे पारिपट्टि?
हजुर। ती पोखरा।
ए तिनीहरू पोखरा।
हजुर।
ए ल, बोल्न पाइयो बाबु, धन्यवाद, खुसी लाग्यो।
ल हुन्छ, एकदम हामीलाई खुसी लाग्यो।
अब
हजुर।
त्यो फागुनतिर चाहिँ नि अब थाहा पाएछु भने वार्षिक उत्सवमा म आउने कोसिस गर्छु।
हुन्छ हुन्छ, होइन त थाहा दिन्छौँ हजुरलाई, निम्तो गर्छौँ मिलेसम्म।
हस् हुन्छ।
हजुर, पोखराबाट म त अलिक 4-5 घन्टा आइन्छ के अरे।
हजुर हजुर, आइन्छ।
हजुर हजुर।
हो।
हुन्छ ल गुरु, नमस्कार ल।
हस् हस्, नमस्कार।